नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दुर्विहीन आचरण नै समाचार हो। मिन 50 को कठ्याङ्ग्रिने जाडो जनजीवन देशैभर प्रभावित छ। हाम्रो त भूगोल पनि यस्तो छ कि छिमेकी देशतिर चिसो हावा चलेपछि त्यसको स्याटले हामी चाहिँ सिउ सिउ गर्नुपर्छ। केही दिन यता काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम बढेको भए पनि बदलीका कारण घाम राम्ररी नलाग्दा चिसो महसुस गरिएको छ। जब काठमाडौँमा जाडो हुन्छ अनि लाग्छ हामीलाई जाडो त देशैभर छ। हरेक कुरामा केन्द्र प्रभावित हुनै पर्ने राजनीतिक लक्षणयुक्त परिवेश छ हाम्रो। यो वर्ष काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 2.8 डिग्री सेल्सियससम्म पुगेको छ। 0 डिग्री पुग्नै बाँकी छ र तापक्रम घटेर चिसो बढ्नु कुनै नयाँ प्रणाली प्रभाव नभई मौसमी कारण मात्रै हो। पहाडी भेगमा हल्का बदली, मध्य तराईमा कुहिरो अनि उपत्यकाको तापक्रम घटेर 0 डिग्रीसम्म पुग्ने मौसमविदको अनुमान। अरब सागरबाट पाकिस्तान, जम्मू काश्मीर हुँदै नेपालको पश्चिमी भेगबाट प्रवेश गरेको वायुका कारण मौसम बदली भई पानी पर्दा चिसो बढेको हो। जाडो छ देशैभर, प्रभावित छ जनजीवन। कपिलवस्तुमा दुईको गइसक्यो जाडोकै कारण ज्यान। काठमाडौँ उपत्यका सहित देशैभर चिसो महसुस गरिएको छ। पश्चिमी वायुको प्रभावले देशैभर बदली भएको छ। वायु प्रभावले खास गरी पश्चिमी भेगमा बढी असर परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अरू 3 दिन मुलुकभर जाडो महसुस हुनेछ।
काठमाडौँ उपत्यकासहित देशैभर चिसो महसुस गरिएको छ। पश्चिमी वायुको प्रभावले देशभर बदली भएको छ। वायु प्रभावले खास गरी पश्चिमी भेगमा बढी असर परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अबको 3 दिनसम्म मुलुकभरको मौसम कस्तो रहला?
हजुर, सामान्यतया हामीले मौसम पूर्वानुमान गर्दाखेरि 3 दिनसम्मको चाहिँ पूर्वानुमान गर्छौँ र अबको 3 दिनसम्मको अवस्था हेर्दाखेरि पनि खासै त्यस्तो परिवर्तन आउने देखिँदैन। दिउँसो पख सफा नै रहने देखिन्छ भने बिहानी पख चाहिँ कुहिरो लाग्ने अवस्था चाहिँ रहेको हुन्छ काठमाडौँको हकमा कुरा गर्दाखेरि चाहिँ। र देशभरिको कुरा गर्दाखेरि पनि खासै अबको 3 दिनसम्ममा त्यस्तो बाक्लो हुस्सु लाग्ने ठुलो ठाउँ एरियाहरूमा बाक्लो हुस्सु लाग्ने सम्भावना देखिँदैन, तर एक दुई ठाउँमा चाहिँ हुस्सु लाग्न सक्छ।
केही दिनदेखि विकसित यो प्रणाली यो साता बुधबार बढी सक्रिय भएका कारण सुदूरपश्चिमदेखि काठमाडौँ उपत्यका पूर्वसम्मको क्षेत्रमा बदली भएको थियो। नेपालमा पश्चिमी वायुको प्रभाव कस्तो रहन्छ त?
मौसमी प्रणाली चाहिँ एउटा निम्न चापीय क्षेत्र हो, निम्न चापीय प्रणाली हो। यो चाहिँ यो पश्चिमतिरको मेडिटेरेनियन सी भयो, क्यास्पियन सी भयो, त्यहाँबाट चाहिँ त्यो बनेर पश्चिमबाट पूर्वतिर सर्दै आउने क्रममा चाहिँ यो नेपालबाट पनि पास हुने गर्दछ। त्यो बेलामा चाहिँ त्यो पश्चिमी वायुको प्रणालीको कारणले गर्दाखेरि चाहिँ नेपालको उच्च हिमाली भेगहरूमा हिमपात हुने र हिउँदे वर्षाहरू हुने चाहिँ हुन्छ नेपालमा।
केही दिनमा कतिपय स्थानमा हल्का वर्षा हुने, उच्च हिमाली क्षेत्रमा हिमपात हुने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। मौसममा आएको परिवर्तनका कारण आन्तरिक उडान समेत प्रभावित हुने गरेका छन्।
विशेष गरी यो हुस्सु लाग्दाखेरि, बाक्लो हुस्सु लाग्दाखेरि जब भिजिबिलिटी धेरै कम हुन जान्छ त्यो बेलामा चाहिँ त्यसले उडानलाई चाहिँ प्रभावित पार्न सक्छ।
काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम बढेको भए पनि बदलीका कारण घाम राम्ररी नलाग्दा केही चिसो महसुस गरिएको छ। यो वर्ष काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 16 डिसेम्बरमा 2.8 डिग्री सेल्सियस मापन गरिएको थियो। त्यसपछि औसतमा 5 देखि 5.5 डिग्री बीचमा छ। तापक्रम घटेकाले उपत्यकामा बढी चिसो महसुस गरिएको हो। तापक्रम घटेर चिसो बढ्नु कुनै नयाँ प्रणालीको प्रभाव नभई मौसमी कारण मात्रै हो। जाडोयाममा चिसो बढ्नु नौलो कुरो होइन। केही दिन यता पहाडी भेगमा हल्का बदली भएको छ भने मध्य तराईमा कुहिरो लागेका कारण चिसो बढेको थियो। मौसमविदले अझै उपत्यकाको तापक्रम घटेर 0 डिग्रीसम्म पुग्ने अनुमान गरेका छन्। अरब सागरबाट पाकिस्तान, जम्मू काश्मीर हुँदै नेपालको पश्चिमी भेगबाट प्रवेश गरेको वायुका कारण मौसम बदली भई पानी पर्दा चिसो बढेको हो।
अरब सागरबाट अफगानिस्तान, जम्मू काश्मीर हुँदै नेपालको पश्चिमी भेगबाट पश्चिमी वायु प्रवेश गरेकाले क्रमशः मौसम बदली भई चिसो बढ्दै जानेछ। यस्तो अवस्थामा छिनछिनमै मौसम बदली हुने गर्छ र स्थानीय वायुमण्डलमा विकसित जलवाष्पयुक्त वायुको चापका कारण पूर्वमा र पश्चिमी वायुको प्रभावले देशको पश्चिमी क्षेत्रमा पनि छिटपुटमा पानी पनि पर्न सक्छ।
अरब सागरबाट बग्ने चिसो हावाले प्रभावित छ हाम्रो भूगोल र जाडोको शिकार भइरहेका छन् सर्वसाधारण। प्रसङ्ग बाँकी नै छ। पुसको पहिलो साता सकिँदै गर्दा जाडो दैनिक बढेर गएको छ। शनिबारदेखि 3 दिन त चिसो झनै बढ्ने मौसम विज्ञान विभागले बताएको छ। यसले हिमाली भूभागमा मात्रै होइन, पहाडी र तराईमा समेत प्रत्यक्ष असर परेको छ। कपिलवस्तुमा 2 जनाको ज्यान गएको छ।
पुसको पहिलो साता सकिँदै गर्दा जाडो दैनिक रूपमा बढेर गएको छ। अझ अब शनिबारदेखि 3 दिन त चिसो झनै बढ्ने मौसम विज्ञान विभागले बताएको छ, जसले हिमाली भूभागमा मात्रै होइन पहाडी र तराईमा समेत प्रत्यक्ष असर गरेको छ। केही दिन अघि मात्रै कपिलवस्तुको चन्द्रौटामा जाडोले कठ्याङ्ग्रिएर 2 जनाको ज्यान गइसकेको छ। पुस 2 गते जाडोले कठ्याङ्ग्रिएर चन्द्रौटामा एक पुरुष र एक चिसोकै कारण पुस 3 गते कृष्णनगरको बहादुरगञ्जमा एक महिलाको ज्यान गएको छ। चिसोका कारण हिमाली क्षेत्रमा मानिस केही सजग हुने भए पनि पहाड र तराईमा यसलाई सामान्य रूपमै लिइन्छ। पहाडी क्षेत्रमा पनि जाडो बढेपछि सजगता अपनाइन्छ, तर तराईमा बढ्दो सिरेटोका कारण ज्यान गुमाउनेको संख्या बढ्दो छ। चिसोकै कारण तराई मधेसका जिल्लामा वर्षेनी नागरिकहरूको ज्यान जाने गरेको छ। तराईका अधिकांश जिल्लामा शीतलहरले जनजीवन अत्यधिक कष्टकर बनेको छ। गएको शुक्रबारदेखि तराईका जिल्लामा सुरु भएको हुस्सुले शीतलहरको रूप लिएको हो। दिनभरि बाक्लो हुस्सु लाग्ने, बिहान 9 बजेसम्म तुषारो पर्ने र दिउँसो पश्चिमतर्फबाट स्याँट चल्ने भएकाले चिसो अत्यधिक बढेको हो। तराईवासीहरूले पछिल्लो 4 दिनदेखि घाम देख्न पाएका छैनन्। हुस्सुका कारण राजमार्गमा सवारी साधन चलाउन सकस परेको छ। चौपाया जोगाउन पनि कृषकलाई हम्मे हम्मे परेको छ। गाउँघरमा पशुधनलाई पनि बोराको चादर ओढाउने गरिएको छ। दिनभरि मानिसहरू आगोको वरिपरि झुम्मिएका छन्। चिसोका कारण वृद्ध वृद्धा र बालबालिकालाई चिसोबाट बचाउन गाह्रो भइरहेको छ। सिराहाकै गरिब दलित मुसर बस्तीमा चिसोका कारण विपद निम्तिएको छ। न्यानो कपडाको अभावमा मुसर बस्तीका बालबालिका जाडो भगाउन झिन्जा बटुलेर आगो तापिरहेका छन्। हावा छेल्न नसक्ने जीर्ण झुपडीवासी मुसर चिसोका कारण मर्ने हो कि भनेर चिन्तित छन्। अधिकांश मुसर बस्तीमा चिसोबाट बच्न पराल ओछ्याउने र ओढ्ने गरिएको छ। ओढ्ने र ओछ्याउने न्यानो कपडा नभएकाको कारण यतिबेला मुसरको सहारा पराल बनेको छ। नवजात शिशु जोगाउन मुसर आमाहरू आगोको छेउमा बसेर दिन काटेको देखिन्छ। चिसो अत्यधिक वृद्धि भए पनि गाउँपालिका, नगरपालिका वा स्थानीय प्रशासनले अझैसम्म कुनै कदम चालेको छैन। विद्यालयमा पनि बिदा दिइएको छैन। सिराहामा मात्रै होइन, तराई मधेसका अन्य जिल्ला सप्तरी, बाँके, पर्सा, धनुषा, महोत्तरी, सुनसरी लगायतका जिल्लाहरूमा पनि उस्तै समस्या परिरहेको छ। धनीमनीले न्यानोका लागि जोहो गरे पनि गरिब परिवारलाई भने ज्यान जोगाउनै मुस्किल छ। चिसो बढ्दै जाँदा चिसोबाट कसरी जोगिने भन्ने चिन्तासँगै दैनिक मजदुरी गरेर खानेलाई अझै समस्या पर्ने निश्चित छ। मौसम विज्ञान विभागले शनिबारदेखि 3 दिन लगातार तराईमा शीतलहर पर्न सक्ने चेतावनी दिएको छ। यस्तो अवस्थामा स्थानीय प्रशासनले विद्यालय बिदा दिँदै न्यानोका लागि दाउरा वितरण गर्ने, कम्बल, सिरक लगायतका सामग्री बाँड्नु जरुरी छ। स्थानीय निकायले नागरिकलाई जाडोबाट जोगाउने काममा चासो दिनुपर्छ।
जाडोले आम बस्ती प्रभावित बनेको छ। गरिब विपन्न निम्छरा बस्तीमा दाउरा समेत छैन जाडो भगाउन। प्रसङ्ग बाँकी नै छ।
बच्चादेखि बुढासम्म नै मौसम परिवर्तनका बेला बिरामी हुने गर्छन्। यो मौसममा सबैभन्दा बढी सताउने रोग नै हो रुगाखोकी। तर जाडोले कसैलाई पनि छाडेको छैन। के के रोग लाग्छ, कसरी बच्ने जाडोमा?
चिसो बढ्दैछ, बचौं बिरामी पर्नबाट। चिसो बढेसँगै काठमाडौँ उपत्यका लगायतका मुलुकभर सामान्य रुगा खोकीले सताउने क्रम बढेको छ। मौसम परिवर्तन हुनासाथ हरेक घरमा रुगा खोकीका रोगी बढ्ने मात्र होइन, थलिने समेत बढिरहेका छन्। मौसम परिवर्तनसँगै सर्वसाधारणलाई लाग्ने रोग पनि फरक फरक हुन्छन्।
यो जाडो महिनामा चाहिँ खास गरी यो सरुवा रोगमा पहिलो प्राथमिकतामा चाहिँ श्वास प्रश्वासबाट सर्ने रोगहरू नै बढी देखिने गर्छ र अहिले बिरामीहरू त्यही खालको रोगहरू लिएर आएका पनि छन्। यसमा चाहिँ मैले भन्नुपर्दा खास गरी चाहिँ इन्फ्लुएन्जा हो होइन, सामान्य कमन कोल्ड पनि छन्, तर कमन कोल्ड भन्दा पनि इन्फ्लुएन्जा जुन रुगाखोकी छ त्यसबाट हुने त्यो अलिकति कडा हुन्छ। र अहिले इन्फ्लुएन्जाको चाहिँ यो जुन पहिला पहिला स्वाइन फ्लूको नामले चिन्ने गर्थ्यो H1N1 र इन्फ्लुएन्जा बी, यो दुवै प्रकारको प्रजातिको चाहिँ इन्फ्लुएन्जा अहिले फैलिरहेको देख्छु अथवा बिरामीहरूमा त्यो खालको देखिएको छ। भने अर्को चाहिँ यो समयमा जाडो महिनामा एक प्रकारको डायरिया पनि गराउने गर्छ, जसलाई विन्टर डायरिया अथवा कोल्ड डायरियाको नामले पनि चिन्ने गरिन्छ र यो दुवै भाइरसको कारणले हुने हो। र अझै बच्चाहरूमा चाहिँ एक प्रकारको रोटा भाइरस भन्ने नै छ, त्यो बाल अस्पतालहरूमा अझ बढी मात्रामा देखिने गर्छ।
बच्चादेखि बुढासम्म नै मौसम परिवर्तनको बेला बिरामी हुने गर्छन्। यस मौसममा सबैभन्दा बढी सताउने रोग नै रुघा खोकी हो। यस्तो समयमा कुन उमेर समूहकालाई बढी खतरा हुन्छ त?
मैले यसलाई कसरी हेर्ने गर्छु भन्दाखेरि सङ्क्रमितको सङ्ख्या हेर्ने हो भने वयस्कहरू बढी देखिन्छन्, युवाहरू देखिन्छन्, तर युवाहरूभन्दा जुन दीर्घरोगी अथवा 65 वर्ष माथिका वृद्ध वृद्धाहरू भए अथवा 5 वर्ष खास गरी 3 वर्ष मुनिका बालबालिकाहरू भए उहाँहरू चाहिँ बढी जोखिममा परेको देखिन्छ। र यी व्यक्तिहरूमा सामान्यतया उहाँहरू बाहिर कम हिँड्ने भए तापनि अब युवाहरू बढी मात्रामा बाहिर हिँड्ने र बाहिरबाट चाहिँ घरमा ल्याएर सर्ने गरेको चाहिँ मसँग चाहिँ त्यो खालको अनुभव छ।
अंग्रेजीमा कमन कोल्ड भनिने रुघा खोकी मौसम परिवर्तन हुँदा दुई ऋतुको बीचको अवधिमा मानव शरीरको प्रतिरोधात्मक क्षमता कम हुन्छ र रुघाखोकीको संक्रमण बढ्ने गर्छ। सामान्य रुघाखोकी अर्थात् मौसमी रुघाखोकीमा नाकबाट पानी बग्ने, सुक्खा खोकी लाग्ने, टाउको दुख्ने, हल्का ज्वरो आउने, घाँटी खसखसाउने, हाच्छिउँ लागिरहने, खान मन नलाग्ने, थकाई अनुभव हुने जस्ता लक्षण देखा पर्न सक्छन्। यस्तो बेला शरीरको तापक्रम नियन्त्रित राख्नुपर्छ। मौसम परिवर्तनसँगै खानपानमा पनि ध्यान दिनुपर्छ। चिसोबाट बच्ने उपाय के के हुन् त?
यसको त सजिलो सरल एउटै शब्दमा भन्नुपर्दा न्यानो लुगा लाउने, एकदमै सरल भाषामा भन्नुपर्दाखेरि न्यानो लुगा लाउने र घरमा अनावश्यक नपरिकन बाहिर चिसोमा ननिक्लिने, यो दुईवटा गऱ्यो भने त अब अरू कुरा खास गर्नुपर्छ जस्तो लाग्दैन।
जस्तो आगोहरू ताप्नेहरू पनि हुन्छ, योहरू
त्यो कुनै पनि उपायहरू आगो ताप्नेदेखि लिएर अब अलिकति तातो तातो झोलिलो खानेकुराहरू पनि आउला होइन, र घरैमा बसेर पनि न्यानोसँग र त्यसमा पनि अझ न्यानो लुगा पर्याप्त मात्रामा लगाउन सक्यो भने सम्भावना खास गरी त्यो चाहिँ कसलाई फाइदा हुन्छ भन्दा नसर्ने जुन रोगको कुराहरू गर्दैछु मैले, जुन दमका होला अथवा जोर्नी दुख्ने समस्या होला अथवा उच्च रक्तचाप भएका बिरामीहरूको, यिनीहरूलाई चाहिँ एकदम व्यापक फाइदा गर्छ। तर अब जुन सङ्क्रमणहरू छ त्यसको लागि चाहिँ न्यानो मात्र भएर हुँदैन, अघि मैले जुन उपायहरू भने त्यो उपायहरू पनि अप्नाउनु पर्ने हुन्छ।
रुगाखोकीले मधुमेह, उच्च रक्तचाप, क्षयरोग, दम, HIV, रक्त अल्पता जस्ता रोग लागेका बालक, बुढापाका, कुपोषित तथा रोग प्रतिरोधक क्षमता कम भएकालाई बढी सताउने गर्छ। रुगाखोकीको उपचार बेलैमा नगर्दा नाक बन्द हुने समस्या हुन सक्छ। रुगाखोकी लागिरहे कफ पिनासको रूपमा जम्न थाल्छ र यसले स्वास्थ्यमा जटिलता बढाउँछ। यस्तो अवस्थामा पिनासको समेत उपचार गराउनुपर्छ। रुगाखोकी 3 दिनसम्म घराइसी उपचारबाट निको नभए, सुधार नदेखिए, सास फेर्न असजिलो भए वा नाक बन्द हुने अवस्था आए चिकित्सकको परामर्श लिनुपर्ने हुन्छ। रुगाखोकी अति सामान्य मानिए पनि यसमा कहिलेकाहीँ जटिल देखिएर ज्यानै जोखिममा पर्ने अवस्था समेत आउन सक्छ।
चिकित्सकका अनुसार चिसोमा बिरामीले विशेष ख्याल नपुर्याउँदा गम्भीर बिरामी पर्न पुग्छन्। जाडोमा खानेकुरा बढी रुच्ने, खाएअनुसार व्यायाम नगर्ने, जाडोकै बहानामा रक्तनलीलाई हानि पुर्याउने मदिरा, चुरोट, चिल्लो जस्ता खानेकुरा सेवनले पनि यी रोग बढ्ने गरेका छन्। यस्तो अवस्थामा न्यानो लुगा लगाउनुपर्छ, तातो पानी, झोलिलो पदार्थ पिउनुपर्छ।
अरब सागरबाट जम्मू काश्मीर हुँदै नेपालको पश्चिमी भेगबाट वायु प्रवेश गरेकाले क्रमशः मौसम बदली भई चिसो बढिरहेको छ। यस्तो अवस्थामा छिनछिनमै मौसम बदली हुने गर्छ र स्थानीय वायुमण्डलमा विकसित जलबाष्पयुक्त वायुको चापका कारण पूर्वमा र पश्चिमी वायुको प्रभावले देशको पश्चिमी क्षेत्रमा पनि छिटफुट पानी पर्न सक्छ। यसैले जाडोका बेला लाग्न सक्ने रोगहरूबाट बचौँ, तातोमा बसौँ, झोलिलो पदार्थ र सकिएन भने तातो पानी मात्र भए पनि पिएर जाडोबाट बचौँ। राज्यका अनेक अवयवहरू छन्, तिनले सकेको सहयोग गरौँ। असहाय, निम्छरा, विपन्न र गरिब बस्तीमा सके न्यानो कपडा बाँडौँ, दाउरा बाँडौँ, रोगको सङ्क्रमण भएका ठाउँमा औषधि मूलो बाँडौँ। स्थानीय निकायमा आएका जनप्रतिनिधिले आफ्ना नागरिकलाई जाडोमा मर्नबाट बचाउँ। कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि प्रसारण भइरहेको छ। जनता समाचार.कममा बाइलाइन सहित जनता टेलिभिजनको सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? फोन, फेसबुक र ट्विटर मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।